भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो चाहिँ क्लास 12 को इक्जामको तयारी गर्दै हुनुहुन्छ र यानि भी क्लास 12 को कम्पलसरी इङ्ग्लिसको चाहिँ यस भिडियो अन्तर्गत हामीहरू सिलेबस डिस्कसन र पेपर मोडल कस्तो आउँछ भनेर चाहिँ डिस्कस गर्नेछौँ या हेर्नेछौँ। आजभोलिको हामीहरूको सिडिसीको यो पेपर मोडल हेर्दाखेरि इङ्ग्लिसको है, स्पेसल कम्पलसरी इङ्ग्लिसको सिलेबस हेर्दाखेरि क्लास 4, 5, 6, 7, 8, 9, 10 देखि 11, 12 सम्म नै रिडिङ, राइटिङ र ग्रामर, रिडिङ, राइटिङ र ग्रामर यो काहीँ पनि छोड्दैन साथीहरू है। इङ्ग्लिसको पेपर मोडल आउने भनेकै, सिलेबस बन्ने भनेकै रिडिङ, राइटिङ, ग्रामर भनेर हुन्छ। त्यसै गरी क्लास 12 को पनि सेम छ, रिडिङ छ, दोस्रोमा राइटिङ हुन्छ, राइटिङ पार्ट, तेस्रोमा हामीहरूको ग्रामर छ। यसमा हामीहरूको ग्रामर एन्ड भोकाबुलरी भनेर पनि जोडेको छ। तपाईँहरूले यदि ओल्ड is gold या अन्य पेपर मोडल कहीँ हेर्नुहुन्छ भने त्यहाँ देख्न सक्नुहुन्छ। अब रिडिङ भनेको के हो भने तपाईँहरूको रिडिङ प्र्याक्टिसको लागि जस्तै सिन प्यासेजहरू, अनसिन प्यासेजहरू, आन्सर क्वेसनहरू। राइटिङमा के हुन्छ तपाईँहरूको राइटिङ स्किल इम्प्रुभ हैन, essay writing, letter writing, job लेटरहरू, सिभीहरू, प्याराग्राफ राइटिङहरू, डिस्क्रिप्सनहरू, यस्ता कुराहरू चाहिँ राइटिङ अन्तर्गत हामीहरूले लेख्नुपर्ने या पढ्नुपर्ने हुन्छ। र ग्रामर अन्तर्गत अब तपाईँहरूलाई थाहा नै होला, voice, tense, reported speech, subject verb agreement, adjective, adverb, preposition, यस्ता कुराहरू पढ्नुहुन्छ। र अन्त्यमा लास्टमा जोडेको भोक्याबुलरी हो। भोक्याबुलरी पनि खासमा हेर्ने भनेपछि ग्रामर अन्तर्गत नै हो साथीहरू है। अनि त्यही भएर मैले चाहिँ यहाँ ग्रामर भनेर 15 मार्क्सको अलग्गै राखिदिएको हुँ। त्यो चाहिँ 5 मार्क्सको भोक्याबुलरी भनेर आउँछ, जुन चाहिँ आइक्यू क्वेसनहरू सोधे जस्तो हुन्छ, नेगेटिभ पोजिटिभ सोधे हुन्छ हैन, अनि मिसिङ वर्डहरू सोधेको हुन्छ। यो चाहिँ अहिले हामीहरू क्वेसन डिस्कस गर्दाखेरि थाहा आफै भइहाल्छ। अब ढिलो नगरी हामीहरू हेरौँ पेपर मोडेल। पेपर मोडेल कस्तो हुन्छ भनेपछि मैले भनिहालेँ रिडिङ, राइटिङ र ग्रामर। रिडिङ अन्तर्गत आउने भनेको 35 मार्क्सको हो। 35 मार्क्समा क्वेसन नम्बर 1 मा तपाईँहरूलाई अनसिन प्यासेज सोधेको हुन्छ 500 वर्डसम्मको, जसमा तपाईँहरूलाई एसे सोधेको हुन्छ, एसे दिएको हुन्छ भनौँ, सोधेको होइन, एसे दिएको हुन्छ प्याराग्राफमा या प्यासेजमा। फिल्म रिभ्यू या बुक रिभ्यूहरू दिएको हुन्छ, न्युज रिपोर्ट आर्टिकल्सहरू दिएको हुन्छ, स्टोरीहरू दिएको हुन्छ, कुनै पनि लेटर दिएको होला, इमेल लेटरहरू दिएको होला, या कुनै पनि चर्चित मान्छेको बायोग्राफी दिएको होला। बायोग्राफी भनेको जीवनी है साथीहरू। अनि हामीहरूले क्वेसन नम्बर 1 अन्तर्गत ए नम्बर, बी नम्बर र सी नम्बर भनेर त्यहाँभित्र पनि 5-5वटा क्वेसनहरू सोधेको हुन्छ। अनि 15वटा क्वेसन सोधेको हुन्छ, 15 इन्टु 1 गरेर 15 मार्क्सको चाहिँ क्वेसन नम्बर 1 मा सोध्छ। क्वेसन टाइप के हुन्छ अब ए नम्बरमा मल्टिपल चोइस पनि सोध्न सक्छ, ट्रु फल्स पनि सोध्न सक्छ, अर्डरिङ, म्याचिङ यस्ता कुराहरू सोध्न सक्छ। बी नम्बरमा पनि फिल इन the ब्ल्याङ्क्सहरू यस्ता यस्ता कुराहरू सोध्न सक्छ। सी नम्बरमा पनि तपाईँहरूलाई सर्ट आन्सर क्वेसन सोध्न सक्छ, कम्प्लिकेसनहरू सोध्न सक्छ, समरीहरू लेख भनेर सोध्न सक्छ। यस्तो चाहिँ हामीहरूको क्वेसन नम्बर 1 को टाइप हुन्छ। यीमध्ये एउटा तरिकाले सोध्ने फिक्स हो। क्वेसन नम्बर 2 मा समरी या भनौँ सिन आन्सर क्वेसनहरू जुन चाहिँ तपाईँहरूको बुकमा हुन्छ। अब सिन र अनसिनमा तपाईँहरू कन्फ्युज नहुनु होला। सिन भनेको तपाईँहरूको रिडिङ गाइडमा भएको या भनौँ तपाईँहरूको 12मा पढिरहेको बुकमा भएको टपिकहरू, एसेहरू हैन, ड्रामाहरू, प्लेहरू, यी चाहिँ तपाईँहरूको सिन हो। अनसिन प्यासेज भनेको तपाईँहरूको क्लास 12 को बुकमा नभएको कुनै पनि स्टोरीहरू, एसेहरू अनि पाठहरू भनेर बुझ। हामीहरूको यसमा सोध्ने भनेको स्टोरी, पोएम, एसे र प्लेहरूबाट चाहिँ आन्सर क्वेसनहरू सोध्छ क्वेसन नम्बर 2 मा र क्वेसन नम्बर 3 मा पनि। यी सबै रिडिङ अन्तर्गत नै पढ्ने साथीहरू है। अनि अब आन्सर क्वेसनहरू सोध्छ, 5वटा क्वेसनहरू सोधेको हुन्छ 2-2 मार्क्सको गरेर क्वेसन नम्बर 2 मा 10 मार्क्सको चाहिँ हामीहरूलाई सोध्छ है। अनि क्वेसन नम्बर 3 मा दुईवटा क्वेसन सोध्ने हो, 5-5 मार्क्सको लेख्नुपर्ने हो, 10 मार्क्सको टोटल हुन्छ, लङ आन्सर क्वेसन सोधे हुन्छ। यसरी तपाईँहरूको रिडिङ सकिन्छ 35 मार्क्सको, 10 10 20, 20 प्लस 15 35 मार्क्सको चाहिँ रिडिङ फिनिस हुन्छ। एउटा पार्ट सकियो है, सेक्सन ए। त्यसपछि हामीहरूको छ राइटिङ पार्ट। राइटिङ पार्टमा चाहिँ 25 मार्क्सको सोध्छ। राइटिङ पार्ट सबभन्दा इजी पार्ट हो। तपाईँहरू क्वेसन नबुझेर छोडेर आउनुहुन्छ, तर एकदमै छोडेर आउन नहुने पार्ट भनेको राइटिङ पार्ट हो। र क्वेसन नम्बर 4 मा सोधिएको हुन्छ हामीहरूलाई प्याराग्राफ राइटिङ सोध्न सक्छ, समरी राइटिङ सोध्न सक्छ, इन्टरप्रेटिङ ग्राफिक टेक्स्टहरू सोध्न सक्छ, न्युज स्टोरी राइटिङ सोध्न सक्छ, अनि नोट टेकिङ सोध्न सक्छ, स्केलेटन स्टोरी सोध्न सक्छ। यी सबै कुराहरू हामीहरूले विदिन 150 वर्डसम्म लेख्नुपर्ने हुन्छ। 7 मार्क्सको आउँछ, लगभग एक पान्ना प्लस एक दुई लाइन, 3-4 लाइन एक्स्ट्रा अर्को पान्ना थप्नु होला। साथमा तपाईँलाई लेख्नुहुन्छ भने चाहिँ कम्तीमा पनि 4 मार्क्सभन्दा कम मार्क्स दिनै मिल्दैन, 4 मार्क्स दिनै हो।
बढीमा तपाईँहरूको 6 मार्क्स, कममा तपाईँहरूको 4 मार्क्स आउने नै हो। त्यही भएर राइटिङको यो पार्ट लेख्न नछुटाउनु होला। भिडियो अलिकति लामो हुनसक्छ तर इन्फर्मेसन मैले डिटेलमा दिएको छु, कृपया पुरा हेर्नु होला। जानेर बुझेन तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ फेसबुक पेज छ, फेसबुक पेज हामीहरूको यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँहरू कन्ट्याक्टमा आउन सक्नुहुन्छ। र क्वेसन नम्बर 5 मा हामीहरूलाई सोधेको हुन्छ पर्सनल लेटरहरू। पर्सनल लेटर भनेको व्यक्तिगत चिठी भनेर भन्छौँ नेपालीमा है। दाइले भाइलाई लेख्ने, साथीले साथीलाई लेख्ने, आमाले बुवालाई लेख्ने, छोराहरूले बुवालाई लेख्ने, पारिवारिक चिठी पनि भन्छौँ हामीहरू पर्सनल लेटरलाई है। अनि जब एप्लिकेसन लेटर भनेको चाहिँ कुनै पनि जागिर खानको लागि कहीँ भ्याकेन्सी खोलेको छ, त्यसमा तपाईँहरूलाई जागिर खानुपर्ने छ, त्यसको लागि चाहिँ तपाईँहरूले म यो जागिर खानको लागि योग्य छु, तपाईँहरूले खोजेको योग्यता ममा छ, त्यही भएर म यो जागिरको लागि एप्लिकेसन दिन चाहन्छु, आवेदन गर्दछु, अनुरोध छ भनेर जो दिनुहुन्छ नि, त्यो चाहिँ जब एप्लिकेसन लेटर हो। अनि लेटर टु the editor भनेको चाहिँ कुनै पनि सम्पादकीयलाई लेख्ने चिठी है। सम्पादकीय भनेको चाहिँ एडिटर है, कुनै पनि पत्र पत्रिकाको एडिटरलाई चाहिँ मेरो गाउँमा चाहिँ खानेपानीको समस्या छ, नेताहरूको या सम्बन्धित निकायको ध्यानाकर्षण गराउनको लागि तपाईँहरूले यो मैले लेखेको कुरा अथवा मैले लेखेको चिठीलाई चाहिँ आफ्नो पत्रिकामा चाहिँ छापिदिनु होला भनेर चाहिँ एडिटरलाई चाहिँ चिठी लेख्छन्। त्यो चिठीलाई हामीहरू लेटर टु the editor भनेर भन्ने गर्दछौँ। अर्को छ बिजनेस लेटर, व्यापारिक चिठी। व्यापारिक चिठी अन्तर्गत job application letter, letter to the editor पनि पर्दछ। सिम्पल भन्नुपर्दाखेरि व्यक्तिगत चिठीमा विषय हुँदैन, जो हामीहरू सब्जेक्ट लेख्छौँ नि, मलाई यति दिनको बिदा चाहियो, विषय छुट्टी दिनुहुने सम्बन्धमा लेख्नुहुन्थ्यो नि स्कुलमा, हो त्यही कुरा हो। जुन जुन लेटरहरूमा विषय वा सब्जेक्ट हुन्छ त्यो चाहिँ हामीहरूको व्यावसायिक चिठी अथवा बिजनेस लेटर। जहाँ चाहिँ हामीहरूको सब्जेक्ट अथवा विषय हुँदैन त्यो चिठी चाहिँ हामीहरूको व्यक्तिगत चिठी अथवा पर्सनल लेटर भनेर भन्ने गर्दछौँ। अनि हामीहरूलाई इमेल राइटिङ सोध्छ, इमेल राइटिङ इमेल पठाउनुहुन्छ नि, त्यसको फर्मेट बनाउने हो, बाँकी भित्र लेख्नुपर्ने कुराहरू प्याराग्राफमा लेखे जस्तै हो। सिभी हुन्छ, सिभी भनेको हामीहरूको करिकुलम भिटा या रेजुमी भन्छौँ। तपाईँहरूको नाम, ठेगाना, आमाको नाम, लिङ्ग हैन, जाति, धर्म, अनि कन्ट्याक्ट नम्बर, इमेल आइडी सबै लेखेर चाहिँ एकाडेमिक क्वालिफिकेसनहरू त्यो सबै कुरा चाहिँ एउटै पान्नामा अटाउने गरेर तपाईँहरूले आफ्नो परिचय दिनुहुन्छ भने चाहिँ त्यसलाई हामीहरू सिभी या रेजुमी भन्ने गर्दछौँ। यो चाहिँ कम्तीमा पनि 180 वर्डसम्म चाहिँ इक्जाममा लेख्नुपर्ने हुन्छ। 8 मार्क्सको आउँछ, एउटा क्वेसन मात्र सोधेको हुन्छ। यो सबै सोध्दैन कि यीमध्ये एउटा सोध्ने हो है। कहिलेकाहीँ पर्सनल लेटर सोध्न सक्छ, कहिलेकाहीँ जब एप्लिकेसन लेटर सोध्न सक्छ, कहिलेकाहीँ सिभी लेख सबभन्दा सजिलो, या कहिलेकाहीँ इमेल राइटिङ लेख भनेर सोध्न सक्छ है। र अब छ हामीहरू क्वेसन नम्बर 6 मा छ ट्राभलोगी मेमोरीहरू। यो ट्राभलोगी भनेको चाहिँ ट्राभल ओग्यु, मतलब के भने तपाईँहरूको जस्तै हामीहरू भ्लग बनाउँछौँ नि, ट्राभल भ्लग बनाउँछौँ नि, यो ट्राभल भ्लग नै हो साथीहरू है। तपाईँहरू कहीँ घुम्न जानुभएको थियो, तपाईँ त्यहाँको एक्सपिरियन्स फिलिङहरू सेयर गर्नुहोस् या व्याख्या गरेर लेख्नुहोस्, आफ्नो मेमोरीहरू लेख्नुहोस् भनेर सोध्छ क्वेसनमा। अनि अर्को सोध्छ बुक रिभ्यू र फिल्म रिभ्यू। यो त तपाईँहरूले युट्युबहरूमा छ्यापछ्याप्ती देख्नुभयो होला। पिताम्बरले कमायो यति रुपियाँ है, पिताम्बरमा चाहिँ योले चाहिँ यो यति कथा मिलेको छैन, तपाईँहरू साथीहरू हेर्न जानु होला भनेर जो रिभ्यू गरेर आउँछ नि टिकटकमा, युट्युबमा, फेसबुकमा, त्यही गरेर लेख्ने हो। यो बुक रिभ्यू र फिल्म रिभ्यूको क्वेसन यसरी सोध्छ साथीहरू, तपाईँहरूले भर्खरै पढ्नुभएको वा हेर्नुभएको कुनै पनि चलचित्र वा किताबको बारेमा चाहिँ रिभ्यू दिनुहोस् भनेर लेख्ने हो। बुकको लेख्दाखेरि तपाईँहरूले राइटरको नाम, पब्लिसरको नाम, कतिवटा पेजको छ, कतिवटा वर्डहरू छन्, अनि के सम्बन्धमा दिया छ त्यो बुक, बुकको नाम के हो है, अनि कहाँबाट तपाईँहरूले किन्न मिल्छ, यी कुराहरू चाहिँ खुलाउनु पर्ने हुन्छ। फिल्म रिभ्यूमा चाहिँ तपाईँहरूले प्रोड्युसर, डाइरेक्टर, अनि हिरो हिरोइनहरू हैन, एन्टागोनिस्ट पेन्टागोनिस्ट भन्छन्, हिरोहरू भिलेनहरू, अनि मेन क्यारेक्टरहरू को को हुन् हैन, कति घन्टाको फिल्म हो, कति बजेटमा बनेको फिल्म हो, कति पैसा कमाउन लागेको छ, कहिलेदेखि रिलिज भएको हो, यी कुराहरू लेख्ने हो। अनि तल चाहिँ त्यसको बारेमा चाहिँ डिस्क्राइब गर्ने हो। त्यसपछि अर्को हामीहरूको छ बायोग्राफी भन्ने छ। बायोग्राफी भनेको जीवनी, कुनै पनि चर्चित मान्छेको बारेमा जीवनी लेख 300 वर्डसम्म भनेर सोधिदिन सक्छ। त्यसै गरेर अर्को हाम्रो छ डायरी इन्ट्री, अर्को हुन्छ प्रेस रिलिज। प्रेस रिलिजको मैले भिडियो बनाएर अलरेडी अपलोड गरिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब इम्पोर्टेन्ट भनेको तेस्रो पार्ट हो। तेस्रो पार्ट हामीहरूको ग्रामर, जुन 15 मार्क्सको सोधिएको हुन्छ। ग्रामर अन्तर्गत हामीहरूलाई क्वेसन नम्बर 7 मा सोध्ने हो। ग्रामरमा एडजेक्टिभहरू, प्रिपोजिसनहरू, टेन्सको बारेमा आउनु पर्यो, भर्बको, कन्जक्सनको, भोइसको, रिपोर्टेड स्पिचको। अब यसमा म सिम्पली जानकारी के गराउँछु भने तपाईँहरूले यदि टेन्स पढ्नुहुन्छ भनेपछि भर्ब है, रिपोर्टेड स्पिच र भोइस चाहिँ तपाईँहरूले अलिअलि हेरे भइहाल्यो। अनि एक्जेक्टिभ र प्रिपोजिसन धेरै गाह्रो छैन, अलिअलि हेरे भइहाल्यो। अनि कन्जक्सन भनेको conjunction is the that word that can be connected the two sentence भनेर तपाईँहरूले डेफिनेसन पढ्नु नै भयो होला सानो हुँदाखेरि। यो पनि म तपाईँहरूलाई सरसर्ती देखाइदिने कोसिस गर्नेछु। तर ग्रामरमा चाहिँ यो टाइममा इक्जाममा बेस हुनेछ भने चाहिँ ग्रामर 10 मार्क्सको मात्र आउने हो। 10 मार्क्सको लागि चाहिँ तपाईँहरूले फ्री राइटिङ र रिडिङ प्र्याक्टिस गर्न नछुटाउनु होला। ग्रामरकै पछि लागेर टाइम वेस्ट चाहिँ नगर्नु होला। अनि 8 नम्बरमा क्वेसन नम्बर 8 मा सोध्ने भनेको भोक्याबुलरी सोध्छ, जसमा हामीहरूलाई सेनोनियम, एन्टोनियम, स्पेलिङ, पन्चुएसन जस्ता कुराहरू, नाउन, नम्बर, भर्ब, कन्जक्सन जस्ता कुराहरू सोध्ने गर्दछ। अनि क्वेसनको टाइप कस्तो हुन्छ भने मल्टिपल चोइस, माथिवटा क्वेसन सोध्छ तर तिनवटामा एउटा चुज गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीहरूको 5वटा क्वेसन आउँछ, एक एक मार्क्सको गरेर 5 मार्क्सको चाहिँ सोधिएको हुन्छ। अब आज भिडियो बनाउँदै गर्दा हामीहरूको 8 गते भइसक्यो साथीहरू, 11 गतेबाट इक्जाम छ, 9 र 10 2 दिन मात्र बाँकी छ। 2 दिनमा सकेसम्म म तपाईँहरूलाई 40 मार्क्ससम्मको चाहिँ प्र्याक्टिस गराउने कोसिस गर्नेछौँ। मेन फोकस चाहिँ म यसमा गर्छु। प्रायः साथीहरू फ्री राइटिङ इक्जाममा छोडेर आउँछन् नलेखेर है। अनि यदि तपाईँहरूले यो लेख्नुहुन्छ भने पनि 25 मार्क्सको आउँछ होइन, गलतै लेखेर आउनुहुन्छ भनेपछि 10 देखि 15 मार्क्स आउने हो, नम्बर काट्दैन। यदि पुरै सही लेख्नुहुन्छ भने पनि तपाईँहरूले 20 देखि 22 मार्क्सभन्दा बढी दिने होइन। तिनटै क्वेसन सल्भ गर्नुहुन्छ भने पनि योभन्दा बढी नम्बर आउँदै आउँदैन। 25 मार्क्सको सही लेखेर आउनुहुन्छ भने पनि, गलतै लेख्नुहुन्छ भने पनि केही पुरै भर्नु भएको छ पान्ना तर गलत गलत छ भने पनि 10 देखि 15 मार्क्सको बिचमा आउने नै हो। अनि रिडिङमा चाहिँ तपाईँहरूले आन्सर क्वेसन चाहिँ पढ्नु होला, बुकमा त्यत्रो एक वर्ष बुक त पढ्नु भयो होला होइन। त्यही भएर चाहिँ म क्वेसन नम्बर 2 र 3 मा त्यति फोकस गर्दैन। 1 पनि अब सिन प्यासेज हो, अलिकति म एक दुईवटा प्यासेजहरू सल्भ गरिदिन सक्छु। टाइम पनि एकदमै कम छ। योभन्दा अगाडि ठ्याक्क ब्याचलर फर्स्ट इयरको इक्जाम हुँदाखेरि ब्याचलर फर्स्ट इयरको भिडियोहरू बनाउँदै जाँदा 12को भिडियो बनाउने टाइम अलिकति कम भएको हो। त्यही भएर चाहिँ इङ्ग्लिस र इकोनोमिक्सको चाहिँ म अलिकति इक्जाम ओरिएन्टेड भएर चाहिँ भिडियो बनाउने छु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र कन्टिन्युटी भिडियो हेर्नुहोला। आशा छ भिडियो मन परेको होला। मन परेको छ भनेपछि कनेक्टेड भइराख्नु होला। अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।